दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। दैनिक रूपमा हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ यसको पुरा डिटेल जानकारी गराउनेछौँ र सरकारले 100 दिनमा गरेका काम कारबाही र उत्तिकै आलोचना भोग्नु परेका राम्रा नराम्रा कामहरू प्रगतिबारे आजको समाचारमा समावेश गर्नेछौँ। दर्शकवृन्द, आजको मौसमबारे पनि विशेष अपडेट रहनेछ र गृहमन्त्री सुदन गुरुङको एक्सनले राजनीतिमा तरङ्ग, विश्वको ध्यान यतिखेर नेपालतर्फ केन्द्रित रहेको छ भने बालेन शाह आलोचनाबाट बाहिर जान सकेनन्। सरकारले गरेका राम्रा नराम्रा काम र गर्न नसकेका गर्न सकेका काम र अहिलेसम्मका सफलता र पक्राउ पर्ने नेताको कुण्डली, निर्मला पन्त हत्या प्रकरणदेखि दरबार हत्याकाण्डको फाइल कसरी खुल्दैछ आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एमाले सांसद रामकुमारी झाँक्रीले अनिवार्चितहरूले सिंहदरबारबाट शासन चलाउने तरिका के हो भनेर प्रश्न गरेकी छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा उनले सुशासनको नारा दिएर आएको सरकार र उसका मन्त्रीहरूको पछाडि धेरै व्यक्तिहरूलाई जागिर दिएको विषय उनले प्रश्न उठाएका छन्। ब्युरोक्रेसीमा रहेका धेरै मानिसहरूले धमाधम राजीनामा दिएको भन्ने छ र मन्त्रीहरूका पछाडि दर्जनौं विशिष्ट श्रेणी, प्रथम श्रेणी द्वितीय श्रेणीका अफिसरको तलब पाउने गरी नियुक्ति गरिएको भन्ने कुराहरू आइराखेको छ। यो के हो? रामकुमारी झाँक्रीले प्रश्न गर्दै भनिन्, सुशासनको नारा दिएर आएका मान्छेहरू सोपानमा आधारित ब्युरोक्रेसी र प्रशासन पनि नचलाउने अनिवार्यहरूले सिंहदरबारमा शासन चलाउने तरिका के हो? उनले कुन संविधानको स्वीकृति लिएर नियुक्ति गरिएको हो यसबारे सदनलाई जानकारी गराउन समेत माग गरेकी छन्। त्यस्तै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेपालको पूर्वाधार विकास आयोजनाहरू अल्पत्र पर्नुमा मुख्य दोषी को हो? समयमै काम नगर्ने निर्माण व्यवसायी ठेकेदारकै मुलुकको जटिल सार्वजनिक खरिद ऐन वा कानुन। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल निर्माण ढिलासुस्ती हुनुमा केवल ठेकेदारलाई दोषी देख्छन्, तर कानुन मन्त्री सोभिता गौतमले भने पूर्वाधार आयोजना समयमै सम्पन्न नहुनुमा कानुन पनि उत्तिकै दोषी रहेको बताउँछन्। केही समय अघि सार्वजनिक रूपमै पूर्वाधार मन्त्री लम्सालले समयमै काम सम्पन्न नगर्ने र आयोजना अल्पत्र पार्ने ठेकेदारहरूको खुट्टा भाँच्नुपर्छ भन्ने आक्रामक एवं विवादास्पद अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिका कारण निकै चर्चा र विवादमा आएका मन्त्रीको यो कार्यशैलीलाई लिएर निर्माण व्यवसायीहरूले चर्को विरोध समेत गरे। विरोध र आलोचना बढेपछि मन्त्री लम्सालले प्रतिनिधि सभाको बैठकमा उक्त अभिव्यक्तिको बचाउ र स्पष्टीकरण दिए। उनले आफूले भौतिक रूपमै कसैको खुट्टा बाँच्न खोजेको नभई ठेकेदारहरूले समयमै काम नगरिँदा आयोजनाको लागत बढ्ने र अन्ततः व्यवसायी आफैलाई अप्ठ्यारो पर्ने भएकाले दबाव सिर्जना गर्न प्रतीकात्मक रूपमा मात्रै त्यो शब्द बोलेको उनको भनाइ छ। उनै मन्त्री लम्सालले मंगलबार राष्ट्रिय सभामा सांसदहरूको प्रश्नको जवाब दिँदै ढिलासुस्ती गर्ने ठेकेदारहरूलाई कारबाही गर्ने आफ्नो पुरानो अडानलाई परिमार्जित रूपमा दोहोऱ्याएका छन्। सरकारले सार्वजनिक खरिद ऐन संशोधनको प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको र अब बन्ने नयाँ कानुनमा काममा हुने ढिलासुस्तीलाई समेत भ्रष्टाचारको परिभाषाभित्र समेट्न लागि उनले खुलासा गरेका छन्। सरकारको प्राथमिकता व्यवसायले कालो सूचीमा राख्नु मात्रै नभए पनि सम्झौता समेत काम नगर्ने र 3 वर्षमा जम्मा 3% मात्र 2% मात्रै प्रगति गर्ने नन पर्फर्मिङ ठेकेदारहरूको ठेक्का सिधै रद्द गरी कारबाही अगाडि बढाइने स्पष्ट पारेका छन्। काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकमा पहिचान भएका 3वटा खराब ठेक्का रद्द गर्ने प्रक्रिया सुरु भइसकेको समेत उनले जानकारी गराए। मन्त्री सुनिल लम्सालका अनुसार काठमाडौँ तराई द्रुत मार्गमा प्राविधिक कारण र हाई फ्लड लेभल परिवर्तन भई डिजाइन परिमार्जन गर्नु परेकाले केही ढिलाइ भएको हो। पाल्पाको सिद्धबाबा खण्ड लगायतका सडक खण्ड लगायतका सडकमा बजेट अभाव भएको भन्ने सांसदहरूको जिज्ञासामा उनले अत्यावश्यक सडकहरूका लागि कार्यविभाजन बजेट व्यवस्थापन गरिने आश्वासन समेत दिएका छन्। पुलहरूको हकमा पनि आवश्यकताका आधारमा व्यवस्थापन गरिने जानकारी गराएका छन्। पूर्वाधार मन्त्री लम्साल ठेकेदार र कर्मचारीलाई खस्ने नीतिमा आक्रामक देखिँदा कानुन मन्त्री सोभिता गौतमले भने समस्याको अर्को गम्भीर पाटो कानुनी जटिलतामाथि प्रकाश पारेकी छन्। राष्ट्रिय सभामा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि बोल्दै उनले सार्वजनिक खरिदसँग जोडिएका विद्यमान कानुनहरू अत्यधिक जटिल र सङ्कुचित रहेको बताएका छन्। यसले गर्दा पनि समस्या आउने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यता भने प्रधानमन्त्री बालेन शाह बालेनले बुधबार निजी क्षेत्रका प्रतिनिधिहरूसँग प्रत्यक्ष छलफल गर्ने भएका छन्। शाह प्रधानमन्त्री बनेपछि पहिलोपटक निजी क्षेत्रका प्रतिनिधिसँग आज संवाद गर्न लागेका छन्। प्रधानमन्त्री बालेन शाह निजी क्षेत्रका प्रतिनिधिहरूबीच आज बिहान 11:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता हुन थालेको छ। बैठकमा मुलुकको आर्थिक अवस्था, निजी क्षेत्रका चुनौती र सरकारसँगको सहकार्यका विषयमा छलफल हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार बुधबार नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्सल लगायत निजी क्षेत्रका संस्थाका प्रतिनिधिहरूसँग वार्ता हुने भएको हो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालका अनुसार प्रधानमन्त्रीको निमन्त्रणमा निजी क्षेत्रका प्रमुख छाता संगठनका नेतृत्वलाई बैठकमा बोलाइएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने काठमाडौँ जिल्ला अदालतले प्रहरीले थप अभियोग पत्र नल्याएको भन्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका तर मुद्दा नचलेका हाई प्रोफाइल व्यक्तिहरूलाई बयान वा बकपत्रका लागि बोलाउन नसकेको स्पष्ट पारेको छ। नक्कली शरणार्थी प्रकरणको मुद्दाको अन्तिम सुनाइका बेला केही जाहेरवालाका कानुन व्यवसायीहरूले नक्कली शरणार्थी प्रकरणमा मुछिएका तर मुद्दा नचलाएका केही व्यक्तिलाई बयानका लागि बोलाउन माग गरेका थिए। नक्कली शरणार्थी प्रकरणमा कुनै न कुनै रूपमा संलग्न भएको आरोपमा कानुन व्यवसायीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, हाल अख्तियार प्रमुख रहेका तत्कालीन गृह सचिव प्रेमकुमार राई, पूर्व मन्त्री डा आर्जुन राणा देउवालाई अदालतमा झिकाउन माग गरे। उनीहरूले काङ्ग्रेस नेता मन्जु खाँड, पूर्व मन्त्री रामबहादुर थापा बादल, लैनकला थापा, राजेश बज्राचार्य, अजय क्रान्ति साख्य र विद्यासुन्दर साक्यलाई अदालतमा उपस्थित गराई उनीहरूको बकपत्र गराउन माग गरेका थिए। जिल्ला अदालतमा मुद्दा पेश गर्दा नै प्रहरीले बयान पोलमा परी खुलाइएका व्यक्तिहरूको हकमा अनुसन्धान जारी रहेको भनी उल्लेख गरेको थियो। प्रहरीले उनीहरूको कसुर खुलेका बेला अर्को पूरक मुद्दा चल्ने भनेको थियो। तर प्रहरीले पूरक अभियोग दर्ता गरेर साधारण अधिकार क्षेत्र भएको जिल्ला अदालतले सर्वोच्च अदालतले झैँ असाधारण अधिकार प्रयोग गरी आदेश जारी गर्न नसक्ने भन्दै न्यायाधीश खड्काले उनीहरूलाई झिकाउन आफूले इन्कार गरेको उल्लेख गरेका छन्। आरोपपत्रमा उल्लेख नगरेका तर पछि जाहेरवालाहरूले निवेदनमा समावेश गरेका व्यक्तिहरूलाई बयान बकपत्रमा झिकाउन नसकिने भन्दै जिल्ला अदालतले मुद्दा नचलेको अवस्थामा उनीहरूलाई झिकाउन नसकिने भनेको हो। जसले गर्दा पनि नक्कली भुटानी शरणार्थी काण्डमा मुछिए तापनि उनको नाम यतिखेर समावेश नहुनुमा निकै जिज्ञासा हुने गरेको छ। र यसमा भने अदालतले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, सन्दीप रायमाझी लगायतहरूलाई कारागार चलानको आदेश दिएको छ। यसले गर्दा अब नक्कली भुटानीबाट छुट्ने सम्भावना रहेका नेताहरू तत्काल नछुट्नेछन्। जिल्ला अदालत काठमाडौँले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दा गरेको आरोपमा दुई पूर्व मन्त्रीसहित 15 जनालाई दोषी ठहर गरेको छ। 7 जना आरोपितहरूले सफाई पाएका छन्। आरोप लागेकाहरूमध्ये उच्च पदस्थ राजनीतिक र प्रशासनिक व्यक्तिहरू दोषी ठहर भएका छन्। उनीहरूलाई 29 असारमा कैद बिगो र जरिवाना निर्धारण हुनेछ। जिल्ला अदालतले उनीहरूलाई फरक फरक कसुरमा दोषी ठहर गरेको हो भने कोही आरोपितहरू एकीकृत कसुरमा जिम्मेवार ठहरिएका छन्। केही व्यक्तिहरू भने कम सजाय पाउने गरी मतियार मात्रै ठहर भएका छन्। नक्कली भुटानी शरणार्थी ती तीन मुद्दामा जिल्ला अदालतले एकमुष्ट रूपमा 15 पेजको आदेश जारी गरेको छ। ती आदेशमा के कस्ता विषयवस्तु छन् त भन्ने विषय समेत बनेको छ। जिल्ला अदालत काठमाडौँले सरकारी कागजात कृत्य गरेको आरोपमा भुटानी प्रजातन्त्रवादी टेकनाथ रिजाललाई दोषी ठहर गरेको छ। रिजाल सहित केशव प्रसाद दुलाल र सानु भण्डारी पनि कृत्यको आरोपमा दोषी ठहर भएका छन्। कृत्यको आरोप लागेकाहरूमध्ये सागर राई, सन्देश शर्मा, डा इन्द्रजित राई, गोविन्द चौधरी, आङटावा शेर्पा, टेकनाथ पाण्डे निर्दोष ठहरिएका छन्। त्यस्तै बालकृष्ण खाँड, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल, टोपबहादुर रायमाझी, प्रतीक थापा, रामशरण केसी, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, लक्ष्मी महर्जन, केशव तुलाधर, आशिक बुढाथोकी निर्दोष ठहर भएका छन्। ठगी र सङ्गठित अपराधमा 9 जना दोषी, एक मतियार। जिल्ला अदालत काठमाडौँले 9 जनालाई ठगी एवं सङ्गठित अपराधमा दोषी ठहर गरेको छ। केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, गोविन्द चौधरी, आङटाबा शेर्पा सङ्गठित आरोपमा कसुरदार ठहरिएका छन्। उनीहरूबाहेक तत्कालीन सचिव टेकनाथ पाण्डे र टोपबहादुर रायमाझी पनि सङ्गठित अपराधमा दोषी ठहरिएका हुन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड ठगी र सङ्गठित अपराधको कसुरमा मतियार ठहर भएका छन्। त्यस्तै गरी टेकनाथ रिजाल, नरेन्द्र केसी लगायतलाई पनि दोषी ठहर गरिएको छ। 7 जनालाई सफाई। जिल्ला अदालत काठमाडौँले आरोपित मध्ये 7 जनालाई सफाई दिएको छ। रामशरण केसी, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधर र आशिष बुढाथोकीले सफाई पाएका छन्। ब्याङ्क खाताहरू कसुरदारले दुरुपयोग गरे पनि उनीहरूको थप संलग्नता र प्रमाण नभेटिएको भन्ने आधारमा जिल्ला अदालतले उनीहरूलाई सफाई दिएको हो, जसले गर्दा अब भने एमाले नेता टोपबहादुर रायमाझीले दिनुपर्ने 2 करोडमध्ये 40 लाख रुपियाँ छोरी सन्दीपको खातामा हालिदिएका कारण उनीहरूलाई अब 7 दिनसम्म 7 महिना जेल सजाय हुने भएको छ। चाहिने भन्न पर्यो टोपबहादुर रायमाझी र बालकृष्ण खाँडलाई 7-7 महिना जेल सजाय हुने भएको छ।